भएको छ। ल अहिले म ग्यारेन्टी गर्छु पुष्पकमल दाहाल र हर्क साम्पाङज्यू ल भिडौँ त भिडौँ, राष्ट्रपति वा प्रधानमन्त्री भयो प्रत्यक्ष कार्यकारी, म ग्यारेन्टी गर्छु हर्क साम्पाङज्यूले भारी मतले जित्नुहुन्छ। यो मेरो विश्वास। धरानमा जति धेरै विकास हुन्छ, जति धेरै बजेट जान्छ, धरान जति हराभरा हुन्छ, धरान जति विकसित हुन्छ, त्यो श्रेय चाहिँ स्पेसली स्वतन्त्र मेयरको रूपमा आदरणीय हर्क साम्पाङज्यू महान मेयरको पोल्टामा जान्छ र यसले उनीहरूको राजनीतिक धाराशाही हुन्छ भनेरै त्यो छिर्के हानेर बसेका थाहा छ। हर्क साम्पाङज्यू अहिले कस्तो पेचिलो लडाइँ लड्दै हुनुहुन्छ। सिङ्गो सत्तारूढ घटकसँग त उहाँको लडाइँ छँदैछ, प्रतिपक्षको रूपमा नयाँ उदाएको पपुलरिजमको एजेन्डाबाट आफूलाई महान मसिया ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग समेत उहाँ टक्राइरहनु भएको छ र ती सबमाथि भारी पर्नु भएको छ वान म्यान आर्मीको रूपमा। दुई नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर हुँदै नभएको मध्य देशको पहिचान दिने कुरामा हाम्रा नेताहरू चुक्दाखेरि यो देशको माझ किराँतका महान भूमिपुत्र राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार आदि इत्यादि सहित हामी बाहुन छेत्री सहितको पहिचान र अभिव्यक्त गर्ने किराँत सभ्यताको र संस्कृतिलाई ग्लोरिफाइड गर्ने गरी त्यो प्रदेशको नामाकरण गर्नुपर्छ भनेर म पार्टीगत स्वार्थभन्दा माथि उठेको मान्छे
यसमा तपाईँको पनि उठ्ने चर्चा थियो होइन, इलाम गरेर चोटा उठ्नुपर्छ कि भन्ने आशयको कुराहरू गर्नुभएको थियो होइन, के यो साँच्चीकै भन्नुभएको हो त?
इलामलाई म हदै मन पराउँछु। इलाम भन्ने बित्तिकै मलाई सर्वशीतल अनुभूति। स्मुथली मेयरको सम्पूर्ण अधिकार प्रयोग गर्न दिनु त हर्क साम्पाङज्यूले 2 महिनाभित्र धरानको मुहार अझ बदल्नुहुन्छ। उहाँलाई केही कामै गर्न दिएको छैन। नियम कानुन ऐन घेराबन्दी सारा कुरा लफडाले गर्दा उहाँलाई त्यहीँ अल्झाइदिएछ।
समय माननीय मन्त्री सुदन किराँती र हर्क साम्पाङ बिचको सम्बन्ध अलिकति चिसिएको जस्तो महसुस भइरहेको छ, जुन एयरपोर्टको कुरा लिएर मेयर हर्क साम्पाङले एकहोरो स्ट्याटस लेखिरहनु भएको छ।
यो तनावको पूर्वाभास मलाई अलि अगाडि नै भएको थियो, किनभने यो दिन आउँदैछ जस्तो मलाई लागेको थियो। यसमा सुरुदेखि नै माननीय पर्यटन संस्कृति मन्त्री श्री सुदन किराँतीजीको नियत सफा थिएन। मैले यो कुन अर्थमा भनेको भने उहाँ आफ्नो क्षेत्र, आफ्नो कुल, आफ्नो समुदाय, आफ्नो वर्गभन्दा बाहिर गएर पार्टीगत स्वार्थमा निर्लिप्त हुनुभएको कुराको प्रमाण यो अगाडि नै हामीलाई मिलिसकेको थियो। अब ऐन मौकामा कुरा गरौँला भनेर हामीले त्यतिखेर मौनता साध्यौँ। मैले साङ्केतिक कुरो त अघि तपाईँको इन्टरभ्यूमा त्यही बेलामा गरेका थिएँ। यो नियत बाङ्गो भएको कुरोको प्रमाण पहिलोचोटि कहाँबाट पुष्टि हुन्छ भने उहाँको अत्यन्तै निकट दाबी गर्ने एक कुशुले कर्मचारी बम ब्लास्टिङ तरिकाले श्री हर्क साम्पाङज्यू विरुद्ध प्रस्तुत भए। यो नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको कर्मचारी युनियनको आफूलाई ठुलो नेता सम्झने ट्रेड युनियनवाला नेताले मन्त्रीभन्दा चर्को कुरा गरेर उनले जसरी आफ्ना तर्कहरू राखेका थिए, कुतर्क राखेका थिए, त्यसमा मन्त्रीज्यूले हस्तक्षेप गर्नु भएन।
ए ट्रेड युनियनको
मैले त्यतिखेर पनि भनेको थिएँ, यदि उहाँ मन्त्रीज्यूले एयरपोर्ट बन्दै बन्दैन धरानमा के ठुलो कुरा गरेर मैले खारेज गरेँ भनेर एउटा मामुली कर्मचारीले भनिरहँदा मन्त्रीज्यूले सजग गराएको हामीले थाहा पाएनौँ। थाहा नपाउने बित्तिकै हामीले के बुझ्यौँ भने यो कतै मन्त्रीज्यूले बोल्न खोजेको मनको कुरो मन्त्रीज्यूको, बाणी चाहिँ त्यो कर्मचारीको भनेर मैले त्यतिखेर बुझेको थिएँ। आखिर त्यही रहेछ कुरो।
हजुर, त्यो दिन सर नि अलिकति म जोडेँ यसमा, त्यो दिन मिटिङमा म पनि थिएँ, मन्त्रालयमा पुगेको थिएँ र त्यो दिन सम्बन्धित प्राधिकरणको डिजीहरू, सम्बन्धित इन्जिनियरहरू सबै कुरो बोलाउनु भएको थियो मन्त्रीज्यूले र एकजना जनता अथवा सर्वसाधारणले कुरा राख्दै गर्दाखेरि धरानमा एयरपोर्ट अपरिहार्य भनेर भनिरहँदाखेरि त्यहाँका प्राधिकरणको डिजी साहबले तपाईँ को हो, किन सोध्नुभयो, किन बोल्नुभयो भनेर अलिकति हप्की दप्कीको भाषा प्रयोग गर्नुभयो।
अब अहिले
मेयर हर्क साम्पाङ र मन्त्रीज्यूले सुनिरहनु भएको थियो र केही समय पछाडि मेयर हर्क साम्पाङले डिजीलाई केही शब्द उहाँलाई भन्नुभयो। त्यस पछाडि डिजी साहब अलिकति रुष्ट हुनुभयो। अब डिजी साहबलाई अलिक चिप्लो चाप्लो घसेर बोलेर डिजी साहब ल है यसो त्यसो गरिदिनु पर्यो, अब तपाईँ नै हो हाम्रो आँट भरोसा भनिदिएको हो भने डिजी साहबले भन्थ्यो होला अथवा त्यो चाहिँ रिपोर्ट पोजिटिभ आउँथ्यो होला।
इन्द्रजी, तपाईँ पनि दशकौँदेखि कलम घोटेर क्यामेरा चलाएर पत्रकारितामा पर्फेक्सन हासिल गरेको एक परिपक्व र निडर सत्यनिष्ठ पत्रकार हुनुहुन्छ। तपाईँले के बुझ्नु पर्यो भने यो कुरा मामिला केवल सुदन किराँतीसँग मात्रै जोडिएको छैन। हो, सुदन किराँतीजीसँग पनि जोडियो, तर यो सवाल बालुवाटारसँग गएर ठोकिन्छ। बालुवाटारले हर्क साम्पाङज्यूको माओवादीकरण गर्न खोज्यो, उहाँलाई माओवादी बनाउने प्रयत्न भयो। अब त्यो दलगत रूपमै पार्टी प्रवेश गराउन खोज्यो वा माओवादी एजेन्डामा लतार्न खोज्यो भन्ने कुरो त भोलि छानबिनको विषय होला, अब त्यो मेयर साहबले भन्नु होला। तर मैले बुझेसम्म सुरुको स्टेपमा हर्क साम्पाङज्यू, बालेन शाहज्यू भनेको लोकतन्त्रको गमलामा फुलेको गुलाब हो भनेर तारिफको पुल प्रधानमन्त्रीज्यूले बाँधिदिनु भयो, श्री पुष्पकमल दाहालज्यूले। त्यसपछि बालेन शाहज्यू र हर्क साम्पाङज्यू जस्तो इन्डिपेन्डेन्ट मेयर, जनताको साझा मेयरले अब माओवादीले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा शैलीमा डोर्याउँछ भन्दैमा त्यता दौडिनु भएन, त्यो स्वाभाविक पनि थिएन। अनि हर्क साम्पाङज्यूलाई उपमेयरको इसारामा दौडाउने कोसिस असफल भएपछि उनीहरूले अर्को तुरुप फ्याँके, घेराबन्दी, कार्यपालिका उपमेयरको एउटा घेरा बन्यो। अहिले जो तपाईँले देखिरहनु भएको छ त्यो माथिको निर्देशनात्मक घेरा हो। त्यही बुझेर हर्क साम्पाङज्यूले यिनीहरू गतिला होइनन्, राज्य प्रशासनमा यिनीहरूको खासै योगदान छैन, बरु यिनीहरूभन्दा त महान गौतम बुद्ध र महान किराँती सभ्यताको, नेपाली सभ्यताको प्रतीक एलम्बरको फोटो राख्छु भनेर राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्ने कुनै संवैधानिक बाध्यता छैन भनेर उहाँले त्यो फोटो राख्नुभयो।
जसरी सर नि
त्यसपछि यिनीहरूले द्वन्द्व, म अलिकति यो टुङ्ग्याइदिन्छु, यिनीहरूले द्वन्द्वको फायर खोले। यहाँ कुरा के हो भने तपाईँले के बुझ्नुपर्छ भने धरानमा एयरपोर्ट बन्यो भने सम्झिनुहोस् हर्क साम्पाङज्यू भविष्यमा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री पक्का, उनीहरूले सोचेको त्यो हो।
हो
धरानमा कोका खोलाको पानी आयो, कोशीबाट अब पानीलाई अथवा हाइड्रोको त्यहाँ प्रोजेक्ट सफल गराउँदै हुनुहुन्छ, एक रुपियाँ कमिसन छैन, घुस छैन र त्यहाँ सबै काम फर्स्ट क्लास तरिकाले भएको छ भने यत्तिको मान्छे भोलि यो देशको कार्यकारी प्रमुख बनाउनुपर्छ, राष्ट्रपति वा प्रधानमन्त्री वा इलेक्टेड गर्नु। अहिले जस्तो हर्क साम्पाङज्यूले जुन क्याम्पेन गर्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने एजेन्डालाई एक्सप्लोर गर्नुभएको छ, त्यसबाट यिनीहरूको सातो गएको मैले बुझेको छु। उहाँले ओपन च्यालेन्ज पनि गर्नुभएको छ। ल अहिले म ग्यारेन्टी गर्छु पुष्पकमल दाहाल र हर्क साम्पाङज्यू ल भिडौँ त भिडौँ, राष्ट्रपति वा प्रधानमन्त्री भयो प्रत्यक्ष कार्यकारी, म ग्यारेन्टी गर्छु हर्क साम्पाङज्यूले भारी मतले जित्नुहुन्छ, यो मेरो विश्वास हो। यो हिम्मत छ त छैन नि त। अब सुदन किराँती भनेको त प्रोटोकलले मन्त्री भए पनि इमेजको हिसाबले कता हो कता हर्क साम्पाङज्यू धेरै माथिल्लो कोटिको व्यक्ति हो, स्तरको हिसाबले, पढाइको हिसाबले, योगदानको हिसाबले, सबै हिसाबले हर्क साम्पाङज्यूसँग तुलना हुँदैन किराँतीको। अब सुदन किराँतीजीको मनमा पनि के लागेको होला भने एउटै समुदायको मान्छे भए पनि हर्क साम्पाङज्यू राष्ट्रिय नेतृत्व सम्पूर्ण हिसाबले यो देशको कार्यकारी प्रमुख बन्न योग्य हुनुभयो, जनताको आँखाको नानी जस्तो हुनुभयो। जति बदनाम गर्दा जति घेरा हाल्दा पनि उहाँ झन्झन खारिएर आउनुभएको छ, झन्झन ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसिद्धि हासिल गरेपछि अब मैले यो टुङ्ग्याइहालेँ।
होइन होइन जसरी
मिसन एयरपोर्टको कुरा के हो भने त्यो एउटा डेस्टिनेसन हो। मिसन एयरपोर्ट कम्प्लिट हुनु भनेको हर्क साम्पाङज्यूको घरमा मुकेश अम्बानीले अथवा एलन मस्कले बनाए जस्तो निजी जेट राख्न बनाएको एयरपोर्ट त होइन, त्यो धरानेहरूको एयरपोर्ट हो, जनताको एयरपोर्ट हो। त्यहाँ हुने हरेक विकास भनेको उहाँको आफ्नो निजी विकास होइन, त्यो जनताको लागि गरिने विकास हो। हर्क साम्पाङज्यूलाई आरामको जिन्दगी जिउन त के आपत छ र?
होइन त्यो त ठिक छ कि सर, तर नियमावलीमै रहेन अथवा त्यो चाहिँ नियम कानुनले ऐन कानुनले दिएन यति नजिक एयरपोर्ट बनाउनु भन्ने रहेछ। अब त्यो ऐन कानुन नियमावलीमा नभइसकेपछि एयरपोर्ट बन्ने कुरो पनि भएन होइन, सेवा सुविधा पाउने कुरो त अलग छँदैछ, तर नियमावली संशोधन गर्नु पर्थ्यो होला नि त पहिला भन्ने हो।
होइन, ऐन नियम कानुन विनियम सबै समयअनुसार संशोधन हुन्छ। जब नियमावलीमा कैफियत छ भने त्यसलाई एमेन्डमेन्ट गर्ने गुन्जाइस छ। तपाईँले जहाँसम्म भन्नुभयो डिजी साहबले त्यहाँ मन्त्रीज्यूको चाकरी गरे हो, डिजी र मन्त्री एक ठाउँमा छन्, यो कुरा हामीले बुझ्नु पर्यो। कर्मचारी र मन्त्री एकमुख छन्। त्यहाँ हर्क साम्पाङज्यूको योजना असफल पार्नेमा उनीहरूको मोर्चाबन्दी छ, किनभने मन्त्रीको इसारामा काम गर्ने हो नि त। म योभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्छु, मेरो छिमेकी दिदी विवाह गर्ने एकजना दाजु हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, उहाँ लमजुङको सिडिओ पनि हुनुभयो। म उहाँको नाम अहिले किन भनिहालौँ, उहाँलाई पर्यटन बोर्डको डिजीबाट सुदन किराँतीजीले किन हटाउनु भयो? एक दिन उहाँले आत्मकथा लेख्नुभयो भने सुदन किराँतीजीको राजनीति कहाँ पुग्छ म भन्न सक्दिनँ, किनभने उहाँ स्वस्थ छविको, उहाँ पोकार बोरा बोकेर हिँड्न नसक्ने मान्छे हुनुहुँदो रहेछ। उहाँ अत्यन्तै निट एन्ड क्लिन छविको प्रशासक हो।
म अहिले पनि दावाका साथ भन्छु उहाँ सहसचिव हुनुहुन्छ, पूर्वाग्रहको कारण उहाँलाई सचिव बनाइएको छैन, उहाँलाई डिजीबाट त्यहाँबाट किन हटाइयो भन्ने कुरोको कथा पनि बेग्लै होला। बाहिर एउटा स्वरूप हर्क साम्पाङज्यू जस्तो हुनु पर्यो नि, बाहिर पनि भित्रै पनि निट एन्ड क्लिन, एक रुपियाँको दाग पनि नलाग्ने व्यक्तित्व छ कुनै माइकलालको छैन नि त। बालेन शाह हर्क साम्पाङज्यू भनेको बाहिरै भित्रै क्लिन मान्छे हुनुहुन्छ। अब यहाँनिर कुरा के हो भने एयरपोर्ट बन्न कुनै पनि हालतमा नदिने कुरामा बालुवाटार भीष्म प्रतिज्ञा गरेर बसेको छ। उसले के बुझेको छ भने धरानमा जति धेरै विकास हुन्छ, जति धेरै बजेट जान्छ, धरान जति हराभरा हुन्छ, धरान जति विकसित हुन्छ, त्यो श्रेय चाहिँ स्पेसली स्वतन्त्र मेयरको रूपमा आदरणीय हर्क साम्पाङज्यू महान मेयरको पोल्टामा जान्छ र यसले उनीहरूको राजनीतिक धाराशाही हुन्छ भनेरै त्यो छिर्के हानेर बसेका हुन्। तल तलका को भट्टराई उफ्रिन्छ, को भोला गोर्खावाला कराउँछ भन्ने कुरो यसैमा डिपेन्ड गर्छ। अब अर्को कुरो चाहिँ यो नियमावली संशोधन नगरिकन कार्यदल गठन गर्नु भनेको आफैमा षड्यन्त्रमूलक गलत नियतको गतिविधि हो। जस्तो डबल स्ट्यान्डर्ड, यदि एयरपोर्ट बनाउने मनसाय यो गभर्मेन्टको थियो अथवा पर्यटन मन्त्रीको थियो भने उहाँहरूले पहिला नियमावली संशोधन गरेर बन्नेतिर परिस्थिति लानुहुन्थ्यो।
दोहोरो स्ट्यान्डर्ड
उहाँहरूले अहिले कहाँ लानुभयो? बिगार्नेतिर लगिरहनु भएको छ। यसको मतलब हिजो हर्क साम्पाङज्यूले हिजोदेखि स्ट्याटसबाट उहाँले क्षेप्यास्त्र छोडेको छोडै हुनुहुन्छ। दुई तिनवटा कारण। एउटा, उहाँले आफ्नो धरातल बिर्सिनु हो। जस्तो थर त उहाँले किराँती राख्नु हो, तर किराँती महान सभ्यता सुम्निमा पारुहाङको लागि इन्डिभिजुअली सके त उहाँले के गर्नु पर्थ्यो? एउटा किराँती हुनुको हैसियतले लाज लाग्दैन? क्याबिनेटमा प्रस्ताव राख्नु पर्दैन? जनस्तरबाट हाम्रो महान मेयरज्यूले सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, यसमा राज्यको योगदान हुनुपर्छ कि पर्दैन भनेर क्याबिनेटमा प्रस्ताव राख्नु पर्दैन? यदि प्रस्ताव राखेर अस्वीकृत हुन्थ्यो भने बाहिर आएर भन्न सक्नुपर्छ, अथवा हाम्रा पनि सम्पर्क सूत्र छन्, उहाँले चुइक्क बोल्नु भएको छैन। त्यति उहाँले के गर्नु पर्थ्यो भने ल गभर्मेन्टको पक्षबाट भएन भने पनि म मेरो तलब यति महिनाको दिन्छु भन्नु पर्थ्यो नि। म पुण्य गौतम एउटा ब्राह्मण कुलमा जन्मिए पनि महान किराँती सभ्यताको प्रतीकको रूपमा मानिएको सुम्निमा पारुहाङको लागि कम्तीमा 20,000 योगदान गर्छु भनिरहेको बेलामा उहाँले त्यसलाई थर चाहिँ किराँती राख्ने, किराँती सभ्यताप्रति उहाँ जिम्मेवार हुनु पर्दैन, संस्कृतिप्रति।
यसैमा म जोडिहालेँ सर। जस्तै तपाईँले किराँती सभ्यताका कुरा उठाइरहँदाखेरि अब किराँती समुदायभित्रैबाट पनि बेला बेला आलोचना उठ्ने गरेको छ, आलोचना हुने गरेको छ। मन्त्री सुदन किराँती भइसके पछाडि उहाँले हिन्दू विश्वविद्यालयको कुरा उठाउनुभयो र त्योभन्दा अगाडि किराँत विश्वविद्यालयको कुरा उठेको थियो, तर त्यसलाई थाती राखेर पछि हिन्दू विश्वविद्यालयको चाहिँ एउटा योजना ल्याउनु भयो उहाँले। र अझै योभन्दा अगाडि जाउँ, तत्कालीन मन्त्री गोपाल किराँती मन्त्री हुँदाखेरि खोटाङ र भोजपुरको सिमानामा पर्ने ट्याम्के डाँडामा किराँत टावरको योजना ल्याएर त्यहाँ काम पनि सुरुवात गरेको थियो। तर त्यो आज लथालिङ्ग व्यवहारिक अवस्थामा छ। त्यो किराँत टावरलाई पनि व्यवस्था गरियो भनेर विभिन्न आलोचना भइरहँदाखेरि किराँत समुदाय र सभ्यतालाई के चाहिँ गर्यो त मन्त्री सुदन किराँतीले भनेर समुदाय बिचबाटै पनि प्रश्न उठेको छ के।
उठ्यो त। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले नजिकबाट चिनेको बुझेको, मेरो तातो बहसमा पनि आइदिनु भएको थियो, सर्वहारावादी चिन्तन बोकेको सच्चा समाजवादी होला, केही कुरामा कसैको चित्त बुझ्ला नबुझ्ला त्यो बेग्लै कुरा हो। सच्चा देशभक्त, समाजवादी, सर्वहारावादी र बौद्धिक व्यक्तित्व हो। पढाइ लेखाइ एकाडेमिक डिग्री मलाई नसोध्नुहोस् उहाँको, झन्डै एक ट्रक किताब पढेको छु भन्नुभएको छ। साह्रै राम्रो बहस गर्न सक्ने आदरणीय साइला दाई भनेर चिनिने गोपाल किराँतीज्यू सच्चा किराँती भूमिपुत्र हो। म यो कुरा तपाईँलाई भन्छु। उहाँलाई किन पार्टीबाट पाखा पारियो? कुनै समय प्रचण्डलाई लेनिन जस्तो भनेर तारिफ गर्नुभएको थियो उहाँले, त्यो समयमा हुनुहुन्थ्यो पनि होला, तर पछि पथ विचलित हुनुभयो नि त प्रचण्ड, त्यस कारणले गर्दाखेरि उहाँले प्रचण्डलाई छोड्नुभयो र गोपाल किराँतीको राजनीतिक सुनियोजित रूपमा सखा पार्दै गर्दा गोपाल किराँतीकै एक मामुली कार्यकर्ता सुदन किराँतीलाई मन्त्रीको लटरी मिल्यो।
हो।
सुदन किराँतीजी त्यो पद डिजर्भ गर्न गोपाल किराँतीको छेउमा एक रत्ती पनि योग्य होइन, तर अब समय संयोग समावेशी आदि इत्यादिले त्यो मौका उहाँले पाउनुभयो। उहाँको एज अ मिनिस्टर उहाँको पर्फर्मेन्स के छ भन्ने कुरो मैले भनिरहनु पर्दैन, विवादित कुरा गरेर उहाँले हङ्गामा पनि गर्नुभयो। तर एउटा कुरा चाहिँ मलाई पक्का के थाहा छ भने उहाँ डबल स्ट्यान्डर्डमा हुनुहुन्छ। अब क्रिस्चियन भेट्नुभयो ल पक्कै त्यता टाँसिनुहुन्छ, अब हिन्दू भनेर भेटिनेसँग पनि उहाँले अन्तर्क्रिया गरेर एकदमै उनीहरूकै मान्छे देखिनुहुन्छ होइन। त्यसकारण उहाँसँग कुनै पोलिटिकल स्ट्रेन्थ, गतिलो फिलोसफिकल ग्राउन्ड छैन। योभन्दा उहाँ माइन्ड गर्नुहुन्छ। उहाँको किताबै मैले पाएको थिएँ। व्यक्तिगत रूपमा हाम्रो अच्छा खासा सम्बन्ध छ, व्यक्तिगत सम्बन्धलाई म बिगार्न पनि चाहन्न, तर हो भेट पनि भएको थियो, हो गोर्खा वरियरको प्रिमियरमा हात पनि मिलाइयो होइन, कोही बात छैन।
होइन, अस्ति भर्खरै भेट भएको थियो, मन्त्री किराँतीसँगै भेट भएको थियो तपाईँ। होइन, यो व्यक्तिगत सम्बन्धको कुरै भएन नि, यो हामी होइन हो एजेन्डाको कुरो होइन।
हो व्यक्तिगत सम्बन्धको कुरो भएन, एजेन्डामा जाउँ। आजको मितिमा म दाबीका साथ भन्छु, म चाहिँ लगभग किराँत जस्तो भइसकेँ, उहाँ चाहिँ बाहुन जस्तो भइदिनु हो क्या।
होइन, यो सामाजिक सञ्जालमा एउटा कुरा उठेको थियो, अब हर्क साम्पाङ राई सुदन किराँतीमा राई किन राई राई जुधेको भन्ने कुरो उठिरहेको थियो। अनि धेरैले भनेका छन् कि यो राईले राईले हानेको होइन, अर्थात् हर्क साम्पाङले सुदन किराँतीले हानेको होइन, धरान उपमहानगरपालिकाको मेयरले संस्कृति पर्यटन तथा उड्डयन नागरिक प्राधिकरणको मन्त्रीलाई हानेको हो, पदलाई हानेको, पद पद जुधेको हो, पद पदको विवाद हो, यो व्यक्तिगत विवाद होइन भनेर पनि भन्ने गरेको छ नि त।
यस्तो हो, सुन्नु, सुदन किराँतीजीको मनमा भयङ्कर भय के छ भने भोलि हर्क साम्पाङज्यूको राजनीति उकासियो भने यो देश हाँक्ने नेतृत्व बन्नु हो भने म सखाप हुन्छु कि भन्ने उहाँलाई त्रास छ। त्यो भएर उहाँ मात्रै होइन, उपमेयरको त्रास पनि त्यही हो। त्यही भएर मनोज भट्टराई जस्तो मान्छेसँग उहाँ जुगलबन्दी गर्नुहुन्छ। उपमेयरज्यू सोझो मान्छे देखिनुहुन्छ, तर उहाँले टाङ अडाइरहनु भएको छ। हिजो मैले हेरेँ यो देशमा सबभन्दा बढी हुन त तानाशाह भएको, हप्काएको, कसैको कुरा नमान्ने भन्ने वाहियात फाल्तु आरोप लाग्छ। म हेर्छु के बरु बालेन शाहज्यूले पेलेर काम गर्नुभएको छ कतिपय सन्दर्भमा, सबभन्दा बढी घेराबन्दी र कामै गर्न नदिने, अहिलेसम्मलाई स्मुथली मेयरको सम्पूर्ण अधिकार प्रयोग गर्न दिनु त हर्क साम्पाङज्यूले 2 महिनाभित्र धरानको मुहार अझ बदल्नुहुन्छ। उहाँलाई केही कामै गर्न दिएको छैन। नियम कानुन ऐन घेराबन्दी सारा कुरा लफडाले गर्दा उहाँलाई त्यहीँ अल्झाइदिएछ। तर यो घेरा धेरै दिन रहिरहँदैन, यो तोडिन्छ, यो तोडिने घेरा हो। हामी साथ दिन्छौँ आदरणीय हर्क साम्पाङज्यूलाई। म छिटोभन्दा छिटो जाँदै पनि छु, मेरो भिजिट इलाम तय भइसकेको छ, म इलाम जाँदैछु। त्यहाँका साथीभाइहरूले मलाई बोलाइरहनु भएको छ र आदरणीय महान मेयर हर्क साम्पाङज्यूको लेबर क्याम्पमा त्यो श्रम शिविरमा गएर मैले योगदान पनि गर्छु, ढुङ्गा पनि बोक्छु, उहाँसँगै एक दुई दिन खट्छु पनि, पसिना पनि बगाउँछु र मैले गर्न सक्ने योगदान सुम्निमा पारुहाङको लागि म गरेर आउँछु।
ठिक छ। अघि यहाँले उपमेयर र मेयर बिचको विवादको कुरा उठाउनु भयो। पहिला त साथ सपोर्ट गरेकै हो उपमेयरले पनि, पछिल्लो समय अलिकति रुष्ट हुनुभएको छ। सायद उहाँले त्यो फोटो हटाइसके पछाडि मेरो पार्टीको प्रधानमन्त्री हुँदाखेरि फोटो हटाइदिनु भयो र यो चाहिँ माओवादीमाथिको प्रहार भन्ने बुझ्नुभयो होला। त्यस पछाडि उहाँ चिसिएको सम्बन्ध उहाँले चाहिँ अब तपाईँलाई अप्ठ्यारो पर्छ, हेर्नुहोस् मेयर साहब काम गर्नु तपाईँलाई अप्ठ्यारो पर्छ भन्नुहुन्थ्यो, आज उहाँले अप्ठ्यारो पार्न खोजिरहनु भएको छ। यसलाई कसरी बुझिरहनु भएको छ?
यो गलत हो, किनभने टाङ अड्काउनु भएन नि, जनताको काम क्या हो नि त त्यहाँ।
होइन, उहाँले त खुल्ला ओपन च्यालेन्ज गर्नुभएको छ नि त, अब तपाईँलाई काम गर्नु अप्ठ्यारो हुन्छ, हेर्दै जानुहोस् मेयर साहब भनेर ओपन रूपमा भन्नुभएको थियो।
अब त्यो प्रत्यक्ष देखिएको,
आज त्यसको परिणाम चाहिँ देखाइरहनु भएको छ।
मैले फिल्ड रिपोर्ट बुझ्दा प्रत्यक्ष देखिएको एकजना वडाध्यक्ष बढी एग्रेसिभली आउनु भएको छ, 5जना वडाध्यक्ष सहितको कार्यपालिकाको ठुलो घेराबन्दी छ हर्क साम्पाङज्यूलाई। उनीहरूले हर्क साम्पाङज्यूका हरेक फाइलहरू तानेर अध्ययन गरिरहेका छन्, त्यहाँ केही कमजोरी छ कि भनेर। एउटा फिट्टो रौँ बराबरको कमजोरी देखिँदैन, उहाँले निर्णय प्रक्रियामा कतै चुक्नु भएको छैन, नम्बर 1। नम्बर 2, यिनीहरूले अदालत मार्फत अन्त मार्फत पनि हर्क साम्पाङज्यूलाई घेराबन्दी गर्न खोजे, तर यिनीहरू असफल भए। षड्यन्त्र गर्नु असफल हुनु यिनीहरूको नियति भयो। जहाँसम्म सोझो सोझै मान्छे त उपयोग हुन्छ। यहाँनिर के भयो भने उपमेयरज्यूको नियतपाती मैले पहिला शङ्का गर्दैन थिएँ, अब के हो त भन्ने पनि लाग्यो। किनभने यहाँ कहीँ न कहीँ मैले बुझेको कुनै न कुनै अप्ठ्यारो पारेर मेयर साहबलाई त्यहाँबाट खेदेर आफू मेयर हुने सपना त छैन, हुन त त्यो सम्भव छैन अहिलेको अवस्थामा। कि त उहाँलाई गम्भीर नैतिक पतन हुने खालको केस लाग्नु पर्यो कि फौजदारी केस लाग्नु पर्यो, यो दुवै सम्भव छैन। मेयर साहब अब जस्तो वीरगन्जको मेयरको अब त्यहाँ सिट खाली हुनसक्छ, किनभने त्यहाँ वीरगन्जको मेयरको एउटा गडबडीपूर्ण कथा बाहिर छरपष्ट छ, यो बारे धेरै नभनौँ। तर हर्क साम्पाङज्यूको त कुनै पनि नैतिक पतन फौजदारी कसुर लाग्ने ठाउँ छँदै छैन। त्यसकारण उहाँको आयु पनि लामो छ मेरो अनुमानमा, उहाँ 100 वर्ष बाँच्नुहोस्। नभए कुनै पनि हालतमा यो त तपाईँको संसद विघटन भयो, पद पनि गयो भन्ने हुँदैन नि। यो त मेयरको एब्सोल्युट 5 वर्षसम्म उहाँको कार्यकारी अधिकार हो। अनि त्यहाँ म यसो छलफल सुन्छु क्या, मैले पुरा रेकर्डहरू पनि सुनेको छु, त्यो के को भेडा बाख्राको भेडी गोठ हो, भ्या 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 गरेर कराएका छन्, काम गर्न दिँदैनन्, टेबल ठोकेका छन्, कोही कानमा कुण्डल लगाएका छन्, हल्ला गरेका छन्। मुन्द्रेहरूको क्लब हो त्यो, होइन नि त। त्यस कारणले गर्दाखेरि मैले भन्नुपर्छ, काम गर्न दिनुहोस् आदरणीय हर्क साम्पाङज्यूलाई।
विश्वकै एउटा असाधारण मेयरको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। हेर्नुहोस् पूर्वाग्रह पनि कति छ। अस्ति मेयर रेणु दाहाललाई उत्कृष्ट सर्वोत्कृष्ट मेयरको रूपमा सम्मान भयो हो। यहाँ भयो के भने गभर्मेन्टले मेरिट लिस्ट पठाउँदो रहेछ, यहाँनिर स्थानीय विकास मन्त्रालयको सिफारिसमा उत्कृष्ट मेयर चयन हुँदो रहेछ। अब मन्त्रीमण्डल कसको छ? बुवाको हो किन? अनि बुवाको मन्त्रीमण्डलमा छोरी पुरस्कृत नभएर हर्क साम्पाङज्यूलाई गर्छ, बालेन शाहज्यूलाई थोरै गर्छ, गोपीलाई रोज्छ, गोपीजीलाई भएको यो भ्रम नपरोस्, काम भएको होला, त्यत्रो बजेट गएको छ। अब तपाईँ हेर्नु न, भरतपुर भन्ने बित्तिकै काठमाडौँभन्दा बढी प्राथमिकता दिएर त्यहाँ बजेट लगिएको छ। अनि रेणु दाहालज्यूले गरेको विकास भनेर पुरै ग्लोरिफाइड गरिएको छ। अब यहाँ आफ्नै पिताको मन्त्रीमण्डल भएको बेला पुत्रीले त त्यो गर्ने कामै भयो, विकास नगरे भन्दिनँ म, विकास भयो होला, तर धरानको जस्तो गर्नु पर्यो नि जनश्रमदानबाट। हेर्नुहोस् त कति महान निर्णय, राज्य कोषबाट एक रुपियाँ पनि नलिकन सुम्निमा पारिवाङ बनाएर पर्यटनको महान विकास गर्छौँ, धार्मिक सम्पदाको स्थापना गर्छौँ भन्ने त्यो सङ्कल्पलाई त वास्तवमा प्रधानमन्त्रीज्यूले पनि नतमस्तक भएर सम्मान गर्नुपर्थ्यो। कसले रोक्यो? पुष्पकमल दाहाल प्रचण्ड त्यहाँको वार्षिकोत्सवमा गएर उद्घाटन गरेर स्पिच दिने कुरामा कसले रोक्यो? त्यतिखेर भूमिका कसले खेल्यो? अहिले तपाईँ हेर्नुहोला, हामी हर्क साम्पाङज्यूलाई बालुवाटारको छेप्यास्त्र पर्न दिँदैनौँ, हामी जोगाउँछौँ। र उपमेयरज्यू कुनै गम्भीर आश्वासनपछि उहाँ पर्लक्कै पल्टिनु भएको छ र अहिले चौतर्फी रूपमा उहाँमाथि घेराबन्दी भएको अवस्था छ। तर केही छैन, सत्यको जित हुन्छ।
होइन, पक्कै पनि सर।
आदरणीय मेयर हर्क साम्पाङज्यूको जित हुन्छ।
अब मेयर हर्क साम्पाङको पपुलारिटी बढ्दै, मेयर हर्क साम्पाङको पपुलारिटी बढ्दै गइसके पछाडि माओवादीमा आइहाल्छ कि भन्ने आश थियो होला, अथवा नेकपा एमालेकालाई पनि एमालेमा आइहाल्छ कि भन्ने आश थियो होला, काङ्ग्रेसकालाई पनि काङ्ग्रेसमा आइहाल्छ कि भन्ने थियो होला, तर उहाँ कतै जानु भएन।
सबैले लोभ गर्छन् नि।
यो कारणले सबै पार्टी रुष्ट हुनु स्वाभाविक पनि हो। र अब यसो हुँदै गर्दाखेरि
एउटा है तपाईँलाई म एमालेमा भएर भने होइन, कम्पेरिटिभली एमाले चाहिँ रुष्ट छैन उहाँसँग, मैले धेरैतिर बुझेको छु होइन।
होइन, सुरु कालमा थियो,
महेश बस्नेतज्यूको मनमा पनि हर्क साम्पाङज्यूप्रति नराम्रो भावना छैन, याद गर्नुहोस् है।
होइन, त्यो थियो। अहिले
केही मिसअन्डरस्ट्यान्डिङ होला, मसँग भर्खरै भएको कन्भर्सेसन म तपाईँलाई सुनाइदिन्छु। उहाँ राम्रो काम गर्ने क्षमताशील मेयर हो, क्रिएटिभ हो भन्नुभएको छ मलाई।
होइन, महेशजीको कुरा छ, तर त्योभन्दा अगाडि मन्जु भण्डारीको कुराहरू पनि त्यो पहिलाको कुराहरू।
त्यो त लोकल लेभलको कन्ट्राडिक्सन हो, त्यो त भइहाल्छ जहाँ पनि, आफ्नै पार्टीभित्र त हुन्छ, बाहिर त भइहाल्छ नि, त्यो छासछुस कुरा हो। तर होलसेल केपी शर्मा ओलीज्यूको मनमा अथवा नेकपा एमालेको उच्च नेतृत्वको मनमा उहाँप्रति अहिले कुनै नराम्रो भावना छैन। यही सत्तारूढ घटक खास गरी माओवादी केन्द्रले उहाँको राजनीतिक स्पेसलाई समाप्त पार्न खोजेको।
तर कतिपयले के भन्छन् भने खस्रो बोल्छन्, टर्रो बोल्छन्, तितो बोल्छन् भन्ने कुरो हुन्छ। यो देशमा मिठो बोल्नेले, चिप्लो बोल्नेले देशलाई चिप्लाइसक्यो। अहिले त वैदेशिक ऋण मात्रै 23 खर्बभन्दा बढी पुगिसकेको अवस्था छ, होइन, 23-24 खर्बभन्दा बढी पुगिसकेको अवस्था छ। तर यो देश साँच्चीकै बिगार्ने त चिप्लो बोल्ने, मिठो बोल्नेहरूले रहेछ। हर्क साम्पाङ जस्तो खस्रो बोल्ने, तितो बोल्ने, टर्रो बोल्नेहरूले नै देश बनाउने त रहेछ नि, होइन?
अवश्य पनि तपाईँलाई थाहा छ हर्क साम्पाङज्यू अहिले कस्तो पेचिलो लडाइँ लड्दै हुनुहुन्छ। सिङ्गो सत्तारूढ घटकसँग त उहाँको लडाइँ छँदैछ, प्रतिपक्षको रूपमा नयाँ उदाएको पपुलरिजमको एजेन्डाबाट आफूलाई महान मसिया ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग समेत उहाँ टक्राइरहनु भएको छ र ती सबमाथि भारी पर्नु भएको छ वान म्यान आर्मीको रूपमा। Not a joke. यो लड्तरो नैतिक र राजनीतिक हिम्मत बिना मान्छे लड्न सक्दैन। तपाईँलाई थाहा छ हर्क साम्पाङज्यूको छिसिक्क यति कमजोरी भइदियो भए नि उहाँलाई जमिनमा धुलो पिठो बनाइसक्थे, तर यिनीहरूसँग छैन। किनभने पार्किङको कुरामा पनि उहाँले वैध कुरा गरिरहनु भएको छ। पार्किङ लगाउने र त्यसबाट आएको आनासुकीलाई मेयरको गोजीको खर्च होइन कि त्यो नगरपालिका उपमहानगरपालिकाको कोषभित्र राख्ने भन्ने कुरा त गजब हो नि त। त्यो काम गर्नु, त्यसमा पनि खोचे थापेका छन्। यिनीहरू सक्दै सक्दैनन् के, जति गरे पनि हर्क साम्पाङज्यूलाई यिनीहरूले के गरिरहेका छन् भने उहाँ सुन्नु खालि आगोमा हालेर खार्छन् के, खारिएपछि त हो।
झन्
जसरी तपाईँको नौनीलाई पकाउनु हो भने जति पकाउनुहुन्छ त्यति खारिँदै जान्छ नि, जसरी सुनलाई जति खार्नुहुन्छ त्यो त्यत्तिकै क्यारेटको बन्दै जान्छ र अन्तिममा 24 क्यारेटको सुन बन्छ।
हजुर हजुर, म एउटा एयरपोर्टको एउटा विषयमा एउटा प्रश्न राखेर म अर्को प्रसङ्गमा जान्छु। अब एयरपोर्ट त नबन्ने भयो, होइन, अध्ययन प्रतिवेदनमा त्यही आयो। अब के गर्नुपर्छ त? त्यो त यति इनकर्पोरेटले कौडीको भाउमा जग्गा किनेर एयरपोर्ट बनाउने भनेर सर्वसाधारणबाट चाहिँ लियो होइन, कौडीको भाउमा जग्गा लियो, अब एयरपोर्ट अहिले नबन्ने भयो, सर्वसाधारण त मारमा परे, के गर्नु त सर अब यो?
अब एयरपोर्ट मानव बनेन भने यति इन्कर्पोरेटले जुन ढङ्गले जग्गा कौडीको मोलमा पब्लिकको जग्गा उठाएको छ, एयरपोर्ट बन्ने नाउँमा त्यहाँका सोझा साझा राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री आदि इत्यादि जसको जग्गा अधिग्रहण गरेको छ त्यो जग्गालाई अहिलेको प्रचलित दाम अनुसार मुआब्जा दिनु पर्यो, त्यो गर्नु पर्यो। किनभने ऊ त खरबपति भइसक्यो, अरबपति भइसक्यो, फिर्ता दिनु पर्यो एउटा कुरो।
के फिर्ता दिनु पर्यो?
तर म अझै पनि के भन्छु भने यो गभर्मेन्टले न यही नियमावली अन्तर्गत टेकेर अध्ययन कार्यदल बनाएर एयरपोर्ट नबनाउने फैसला गरे हो। तर यही गभर्मेन्ट चिरञ्जीवी छ, काम जुन रहेसम्म रहन्छ भन्ने त छैन नि। गभर्मेन्ट त चेन्ज हुनसक्छ, अर्को गभर्मेन्टले नयाँ डिसिजन लिन सक्छ। त्यसकारण यो कुरोमा ठ्याक्कै हर्कजीको एजेन्डा फेल खायो अथवा सुदन किराँतीहरू हाबी भए, माओवादीले विन ओभर गर्यो भनेर हतार हतार गरेर निष्कर्ष निकाल्नु भएन।
तर यदि त्यो जग्गा फिर्ता दिन सक्दैन भने त्यो जग्गालाई सुविधा सम्पन्न बस पार्क बनाउन सकियो होइन, अन्य प्रयोजनको लागि प्रयोग गर्न सकियो।
सकियो, हो सकिन्छ, त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ।
म प्रसङ्ग चेन्ज गर्ने अन्तिममा छु। अहिले इलाममा उपनिर्वाचन भइरहेको छ र मेयर हर्क साम्पाङले पनि कोही त्यहाँ मेरा समर्थक हुनुहुन्छ भने, स्थानीय स्तरमा कोही हुनुहुन्छ भने खबर गर्नुहोस्, त्यहाँबाट चाहिँ चुनाव लड्नुपर्छ भन्ने जस्तो आशयको कुराहरू गर्नुभएको थियो। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
त्यो बहुतै सकारात्मक कुरा हो। र त्यहाँ आदरणीय महान विकासवादी र सभ्यता र संस्कृतिप्रति अति जिम्मेवार मेयर साहब हर्क साम्पाङज्यूले जुन ढङ्गको प्रतिबद्धता गरेर सांसदको रूपमा कोही उठ्न आउँछ भने उसलाई म सपोर्ट गर्छु भन्नुभएको छ। यसको मतलब उहाँ त भविष्यमा जन्मिन लागेको पार्टीको महान लिडरसिपको रूपमा इमर्ज गर्दै हुनुहुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो। किनभने एउटा मेयरले सांसद बनाउने किङ मेकरको भूमिका निर्वाह गर्छु भन्नु त त्यो सानोतिनो आँट, हिम्मत र नैतिक साहस होइन नि। यसको अर्थ तपाईँ बुझ्नुहोस् उहाँ कति पावरफुल हुनुहुन्छ भन्ने कुरो। पब्लिक
यसमा तपाईँले पनि, यसमा तपाईँको पनि उठ्ने चर्चा थियो होइन, इलाम गरेर चुनाव उठ्नुपर्छ कि भन्ने आशयको कुराहरू गर्नुभएको थियो होइन, के यो साँच्चीकै भन्नुभएको हो त?
इलामलाई म हदै मन पराउँछु। इलाम भन्ने बित्तिकै मलाई सर्वशीतल अनुभूति हुन्छ। हामीले उहिले इलामे सहर चियाबारी राम्रो त्यहीँ पर घर हाम्रो भन्ने गीत सुनेकै हौँ। त्यति मात्रै होइन, एम बरालजीको बादलोको घुम्टोले सुनेकै हौँ। आदरणीय महान साहित्यकार गणेश रसिक, उहाँको कृति पढेर म भावविभोर हुन्छु। इलामे स्रष्टा, उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ। त्यहाँदेखि दिग्गज दिग्गज साहित्य कला संस्कृतिका मसियाहरू जन्मिएको ठाउँ हो त्यो। र इलाम आफैमा अद्भुत प्राकृतिक सुन्दरताले भरिएको, लगभग स्विजरल्यान्डलाई बिर्साउने ल्यान्ड पनि हो त्यो। भन्नाले त्यस्तो महान भूमिमा म भ्रमण गर्न जाँदैछु, वस्तुस्थिति बुझ्छु। अब उपनिर्वाचन पनि घोषणा भयो भनेर मैले स्ट्याटस लेख्नुको मतलब म अहिले उम्मेदवारी घोषणा गरिदिइहालेँ भन्न खोजेको त होइन नि। म जान्छु, हेर्छु, बुझ्छु, तर यति कुरा हो कि यदि म उम्मेदवारको रूपमा आएँ भने शक्तिशाली तरिकाले आउँछु र म यदि लडेँ भने जितेरै आउँछु।
तर त्यहाँ त पहिचानवादीहरूको पकड क्षेत्र हो, त्यो पकेट क्षेत्र हो अनि त्यहाँ जनघनत्व पनि पहिचानवादीकै छ। अब तपाईँहरू जस्तो गैर पहिचानवादीहरू अर्थात् अहिले पहिचानवादी भनेर त्यहाँ किराँत समुदायलाई भन्दै आइएको छ, यद्यपि सबैको पहिचान चाहिन्छ, तपाईँको गौतमको पनि पहिचान चाहिन्छ होइन, गौतमको पहिचान नचाहिने भन्ने होइन, सबै समुदायको आफ्नो पहिचान हुन्छ। तर त्यहाँको हिसाब गर्ने, वस्तुगत हिसाब गर्ने भने, वस्तुगत स्थिति हेर्ने भने किराँत समुदायको बाहुल्यता रहेको कारणले किराँती पहिचान हुनुपर्छ भनिरहेको अवस्थामा तपाईँ एक ब्राह्मण कुलको मान्छे गएर त्यहाँ जित्न सम्भव होला त?
पहिलो कुरो त विकास निर्माणलाई सबभन्दा पहिला प्राथमिकतामा राखिन्छ। इलामको विकास, इलामको निर्माण, इलामको संस्कृति साहित्य कलाको उद्बोधन र इलामलाई अझ विकसित र सुदृढ सहरको रूपमा, गाउँको रूपमा विकसित गर्ने प्रतिबद्धता जाहेर गर्नु नै उम्मेदवारको दायित्व हुन्छ। दोस्रो कुरो तपाईँले भने जस्तै पहिचानको कुरा, आइडेन्टिटीको कुरा, संस्कृतिको कुरा, सभ्यताको कुरालाई हेक्का त जरुर राख्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा हो, एकदम जेन्युन कुरा हो। इन्द्रजी तपाईँलाई भनौँ, न तपाईँ बिन्ती पत्र हालेर राई कुलमा जन्मिनु भयो हो, न मैले ब्रह्माजीलाई निवेदन हालेर ब्राह्मण कुलमा जन्मिएको हो। यसलाई भनिन्छ डाक्टर ध्रुवचन्द्र गौतमको भाषामा भन्नुपर्दा नियमित आकस्मिकता, इन्द्रबहादुर राईज्यूको भाषामा भन्नुपर्दा प्रकृतिले दिएको एक उपहार तपाईँको जन्म, होइन? त्यो जन्मलाई हामीले एक्सेप्ट गरेका छौँ। धेरै फिलोसफिकल कुरा गर्दिनँ, यति कुरा तपाईँलाई गर्छु। यो देशमा राजेन्द्र लिङ्गदेनले कुन एजेन्डा बोकेर हिँड्नु भएको छ? उहाँ पनि माझ किराँतको व्यक्ति हो नि। एकल जातीय पहिचान, एकल वंशीय राजनीति, सामन्ती तन्त्रको सैद्धान्तिक खेताला होइन उहाँ। उहाँको व्यक्तिगत जिन्दगी अलिकति लिबरल होला, फरक होला, त्यो बेग्लै कुरा हो। एजेन्डा प्रमुख कुरा हो नि, सिद्धान्तको प्रमुख कुरा हो नि त। पद्मसुन्दर रावतीले कुन राजनीति बोक्नुभयो? हिजो पञ्चायतले त्यहाँ थम्याइदिएका मान्छेहरू टिकट थम्याएर संसदमा पुर्याएका कति मान्छे पनि यहाँ नाम लिन चाहन्न, के उनीहरू पहिचानको मुद्दामा कहिले स्पष्ट थिए? पहिचानको मुद्दा डिस्ट्रोय गर्नेमा उनीहरूको भूमिका थियो कि थिएन? र अहिले पनि मन्त्री सुदन किराँतीजीले सुम्निमा पारलाङको लागि कन्ट्रिब्युसन गर्ने कुरा सोच्नुभयो, तर म पुण्य गौतमले सोचेँ नि त।
हो,
यसको मतलब म के भन्छु भने म धेरै ठुलो कुरा गर्दिनँ। एकजना महान नेताको सुपुत्र जो सैद्धान्तिक रूपमा अहिले पनि ब्राह्मणवादी सोचको हुनुहुन्छ, याद गर्नुहोला। तर म आफू मैले पश्चाताप गरेको होइन, म गर्व नै गर्छु। जन्मिएको मान्छेको रूपमा जन्मिएको, त्यसपछि थर आदि इत्यादि मेरो गौण कुरा हो, त्यसपछिको परिचय हो। म यति कुरो भन्छु कि 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर हुँदै नभएको मध्य देशको पहिचान दिने कुरामा हाम्रा नेताहरू चुक्दाखेरि यो देशको माझ किराँतका महान भूमिपुत्र राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार आदि इत्यादि सहित हामी बाहुन छेत्री सहितको पहिचानलाई अभिव्यक्त गर्ने किराँत सभ्यताको र संस्कृतिलाई ग्लोरिफाइड गर्ने गरी त्यो प्रदेशको नामाकरण गर्नुपर्छ भनेर म पार्टीगत स्वार्थभन्दा माथि उठेको मान्छे हो। म पहिचानको पक्षमा छु। त्यो पहिचान जुन पहिचानले त्यो क्षेत्रलाई अझ बढी विकसित बनाउनेछ, अझ बढी सभ्य बनाउनेछ, अझ गरिमामय बनाउनेछ भन्ने पक्षमा म छु।
भनेपछि एक शब्दमा ठ्याक्कै बुझ्ने गरी भन्नुपर्दा तपाईँ पहिचानवादी, पहिचानको पक्षमा।
होइन, आइडेन्टिटीको पोलिटिक्समा वर्गीय राजनीतिभित्रकै अम्ब्रेलामा ल्याउनुपर्छ। त्यही हो मेरो भनाइ। के हो भने जस्तो तपाईँले एकछिनको लागि भारतमा हेर्नु त, जातलाई नि नेसनलाई नि, जातलाई नि एउटा कास्टलाई नि नेसन मानेर पहिचान दिएको छ कि छैन स्टेटहरूमा? तपाईँ जब सङ्घीयतामा फेडरलिजममा जानुहुन्छ तपाईँ पहिचान विरोधी भएर हुन्छ। या राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि सबै जाति, भाषा, वर्ण, लिङ्गको सम्मान गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यस कारणले गर्दाखेरि म विशिष्ट हिसाबले कुनै पनि क्षेत्रलाई नामाकरण गर्दा त्यहाँको सभ्यता संस्कृतिलाई प्रमुख महत्त्व दिनुपर्छ भन्ने हिसाबले त्यो अर्थमा म पहिचानवादी।
भनेपछि तपाईँ इलामबाट निर्वाचन लड्न आतुर हुनुहुन्छ अथवा इन्ट्रेस्टेड हुनुहुन्छ?
मलाई त्यहाँको बाहुन छेत्री आदि इत्यादि मात्रै होइन, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार सबैले आफ्नो मान्छे सोचे हुन्छ। म नेपाली हुँ, म सबको लागि लड्छु। म एक हिसाबले
ठ्याक्कै भन्नु, चुनाव लड्ने चाहना चाहिँ छ त्यहाँबाट, इलामबाट?
म जान्छु, घुम्छु, चाहना छ र मैले स्पष्ट कुरा गर्छु तपाईँलाई।
वस्तुस्थिति हेर्नुहुन्छ।
म आदरणीय महान मेयर हर्क साम्पाङज्यूसँग प्रष्ट कुरा गर्छु, उहाँको इसारा बुझ्छु। बालेन शाहज्यूसँग पनि त्यहाँ जानु अगाडि कुरा गर्छु।
यदि हर्क साम्पाङले ग्रिन सिग्नल दिनुभयो भने तपाईँ इलामबाट चुनाव लड्न तयार हुनुहुन्छ?
होइन, मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा किन गर्नु? यदि नेकपा एमाले ल ठिक छ तपाईँ यसपटक गएर उठ्नुहोस् भन्नुभयो भने म यी सब एजेन्डाहरूमा अडानै लिएर उठ्छु। म त्यो कम्प्रोमाइजिङ मान्छे होइन। उठेँ भने पनि म नेकपा एमालेको टिकट लिएर सूर्य ध्वजावाहक भएँ भने पनि म सबैको साझा मान्छे हुन्छु। म त्यस्तो सङ्कीर्णतामा फस्दिनँ। यदि मैले टिकट पाइनँ भने र एउटा यस्तो विशिष्ट स्थिति आयो कि मैले चुनाव लड्नै पर्यो भने म लड्छु।
तर नेकपा एमालेलाई त गाह्रो होला जस्तो छ नि त त्यहाँनिर। अब हुन त त्यहाँनिर सुभाष चन्द्र नेवाङ जस्तोको क्षेत्र हो, तर पछिल्लो समय पहिचानको आन्दोलनले गर्दाखेरि अब एमालेलाई त बाहिरबाट हेर्नुमा त पहिचानवादीहरूले पहिचान विरोधी भनेर बिल्ला भिराइरहेका छन्, अब त्यस्तै पनि देखिएको छ, पहिचानको विपक्षमा बोलिरहेको पनि छ एमाले। यो कारणले त तर एमालेबाट त गाह्रो होला।
मेरो आइडेन्टिटी फरक छ नि त। This is be Punya Gautam, मेरो आइडेन्टिटी फरक छ।
तर तपाईँ पार्टीभन्दा माथि उठेर चुनाव लड्नुहुन्छ।
म जनताको एजेन्डा उठाउँछु, म जनताको मान्छे हुँ, जनताको एजेन्डा उठाउँछु, बहुसङ्ख्यक जनताको विचार र भावनाको सम्मान र कदर गर्दै अगाडि बढ्छु। र मलाई कुनै माइकलालले गरिब, दुखी, रोगी, असहाय, अपाङ्गलाई सेवा गर्न रोक्न सक्दैन। एउटा यस्तो स्थिति जतिखेर हर्क साम्पाङज्यूलाई आफ्नै समुदाय, कुल, वंशका मान्छेहरूले धोका दिइरहेको बेला उहाँको पक्षमा वज्र ठिङ्गा भएर खडा हुने मान्छे हो पुण्य गौतम। त्यसकारण सुम्निमा पारलाङ पार्क बन्दा सबभन्दा बढी स्वागत गर्न उफ्री ताफ्री गर्ने मान्छे पनि मै हो र सहयोग गर्नको लागि अगाडि बढेको पनि मान्छे मै हो। र यो देशमा हर्क साम्पाङज्यू सिंहदरबारमा आवश्यक छ र उहाँलाई काँधैमा बोकेर त्यहाँ पुर्याउनु पर्छ भने पनि म खुसी हुनेछु भन्ने मान्छे हो। म हाँसी हाँसी सेक्रिफाइस गर्छु, मभन्दा अगाडि उहाँ बढ्नुपर्छ भन्ने मेरो दिल छ। र मैले तपाईँलाई यति कुरो भनौँ कि सङ्कीर्णतावादी चिन्तनले मान्छेलाई डुबाउँछ। यही देशका, यो देशको भूमिपुत्रहरूलाई तपाईँ पछाडि पारेर कुनै बिचौलिया, कुनै विदेशबाट आएको ससुराली पनि मावली पनि उतै विदेश भएको मान्छेलाई तपाईँ यो देशको राष्ट्रपति प्रधानमन्त्री स्वीकार्नुहुन्छ अनि यहाँका भूमिपुत्र राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार आदि इत्यादिलाई तपाईँले राष्ट्रपति प्रधानमन्त्रीको रूपमा चुज गर्दा तपाईँको छाती सानो हुनुपर्ने, यो हुनै सक्दैन। रामवरण यादव राष्ट्रपति भएको देशमा एउटा किराँतीको छोरो राष्ट्रपति वा प्रधानमन्त्री हुनु हुँदैन। राई, लिम्बू, तामाङ, गुरुङ, मगर होइन, चेपाङ आदि इत्यादि जति पनि छन् सबैका छोराछोरीहरूले त्यो सम्मानजनक स्थान पाउनुपर्छ। सबै जाति, भाषा, वर्ण, लिङ्गको समावेशी प्रजातन्त्रको झल्को दिनुपर्छ। र सुभाष चन्द्र नेम्बाङज्यूको छोरा सुपुत्र उहाँ युवा हुनुहुन्छ, अझै अनुभव लिनुपर्छ, उहाँले ल प्र्याक्टिस गर्नुपर्छ, अझै उहाँले राजनीतिमा खारिनुपर्छ। अहिले हतार गर्नु हुँदैन, किनभने ट्रायल एन्ड एरर हुनु हुँदैन। म त जति पनि जोखिम लिन सक्छु, म त पब्लिकको भिडमा गएर स्थापित भएको मान्छे। यो देशको कुनै पनि मन्त्री, मैले झुटो कुरो गरेको होइन, पब्लिकमा जानुहोस्, कुनै पनि मन्त्रीभन्दा कम चर्चामा म छैन। चाहे मलाई विवादमा ल्याउन खोजेका हुन्, तर म स्वच्छ छविको छु र म माटो, भूमि र पहिचानको पक्षमा खरो उभिन्छु।
पक्कै पक्कै पनि सर, यहाँको भनाइको आशय रह्यो वर्गीय समावेशिता र जातीय समावेशिता दुवै हुनुपर्छ भन्ने यहाँको आशय रह्यो। Thank you sir यहाँलाई।
धन्यवाद।